नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका विभिन्न आर्थिक पाटाका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। आज विशेष गरेर नेपालको होटल तथा पर्यटन क्षेत्रका विषयमा आज हामी चर्चा बहस गर्ने गर्दछौँ। विशेष गरी भन्यो भने देशको मेरुदण्डको रूपमा लिइन्छ कृषि, पर्यटन, जलस्रोत, पछिल्लो समय निर्यातलाई पनि हामीले हेर्ने गर्दछौँ। विशेष गरी धेरैभन्दा धेरै आम्दानी भित्र्याउने यी स्रोतहरूलाई चाहिँ हामीले किन अपेक्षा गरिरहेका छौँ र राज्यले किन अपेक्षा गरिरहेको छ, विशेष गरेर व्यवसायीहरूको गुनासो पनि यही नै रहेको छ। यी तीन चारवटा चिजहरूलाई चाहिँ हामीले बलियो पारेर अघि बढ्ने हो भनेदेखि देशको समृद्धि टाढा छैन। तर पनि हामी कहाँ चुकेका छौँ? पर्यटन क्षेत्रलाई हेर्ने हो भने अहिले बामी सर्दै हो कि अथवा दौडिँदै हो कि अथवा घिस्रिँदै हो कि कस्तो अवस्थामा छ? व्यवसायीहरू आफैले पनि भन्न सक्ने अवस्था छैन। यो बहसको एउटा पाटो भइरहेको छ, बहस पनि भइरहेको छ। यति वर्षमा हामी चाहिँ यसरी यति धेरै बाह्य पर्यटकहरू भित्र आउँछौँ भन्ने सरकारले एउटा लक्ष्य पनि लिइरहेको हुन्छ। हरेक वर्ष त्यो लक्ष्य आउँछ, तर त्यसमा हामीले मिट गरिरहेको छ कि छैन, त्यो लक्ष्यमा हामी त्यसमा पुग्न सकेका छौँ कि छैनौँ, बहस पनि भइरहेको छ, तर कामहरू अधुरै छ। विशेष गरेर कहाँ हामी चुकेका छौँ, आज हाम्रो बहस यसमै केन्द्रित रहनेछ। र 82-83 को मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले पनि सार्वजनिक गरिसकेको छ। यसमा पनि हामी थोरै जोडिनेछौँ, कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ होटल एसोसिएसन नेपाल हानका अध्यक्ष हुनुहुन्छ विनायक शाह। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हस्, एकदम ठिक छ।
अब लामो समयदेखि होटल तथा पर्यटन क्षेत्रमा यहाँको अनुभव छ होइन? अहिलेको अवस्था, यो तत्कालको अवस्था हेर्ने हो भने पर्यटन क्षेत्र कसरी हिँडिरहेछ, दौडिरहेछ, घिस्रिरहेछ होइन, अथवा हिँड्नै नसक्ने अवस्थामा छ, के छ अहिलेको अवस्था चाहिँ, के छ तत्कालको अवस्था चाहिँ?
एकदम धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, मैले के कुरा राख्न पाएँ। अब कुनै पनि कुरा हेर्दाखेरि कसले हेरेको छ, उसको आँखाले हेर्दाखेरि उसले जे देख्छ त्यही नै उसको निर्कोल हुने हो। अब मैले हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि हाम्रो होटल क्षेत्रहरूमा यथेष्ट प्रगति भएको छ। यहाँले हेर्नुहुन्छ भने विगत केही वर्षदेखि, अब कोभिड पछाडि भनौँ न, हाम्रो हरेक महिना जस्तो ठुला ठुला तारै इन्टरनेसनल चेन होटलहरू नेपालमा आइरहेछन्। अब त्यो पनि काठमाडौँभन्दा बाहिर पनि, पहिला चाहिँ काठमाडौँ उपत्यकालाई मात्र केन्द्रबिन्दु बनाएर आउँथे, अब त सातै प्रदेशमा किन डिमान्ड छ। अब सातै प्रदेशमा एकपछि अर्को ठुला ठुला 5 तारे लगायतका ठुला ठुला तारै होटलहरू आइरहेछ। त्यो निश्चय पनि नेपाललाई विश्व समुदायले, अन्तर्राष्ट्रिय जगतले नेपाललाई विश्वास गरे हो। पर्यटन क्षेत्र यसको नेपालमा पर्यटन क्षेत्र राम्रो भविष्य भएको ठाउँ हो भनेर आयो। हुन पनि हामी अब भारत र चीनको बिचमा छौँ। भारत र चीन भनेको अहिलेको सबैभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी हो। उहाँहरूबाट अब खर्च गर्न सक्ने जमात धेरै छ। दिनको अब सरदरमा दिनमा एकजना मान्छे करोडपति हुन्छ भन्ने जुन तथ्याङ्क छ भारत र चीनमा, त्यो हिसाबले अब झन् झनै 20 करोडको हाराहारीमा चिनियाहरू र 10 करोडको हाराहारीमा भारतीयहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्किन्छन्। अब त्यसको ठ्याक्क हामी बिचमा छौँ। फेरि अब हामीले के देख्छौँ भने भारतीय र चिनियाहरूले खोजेको जुन छ नि, घुम्न आउँदाखेरि के खोज्छन् त? प्रकृति खोज्छन्, एडभेन्चर खोज्छन्, अब एकदम हस्पिटेबल जनता खोज्छन्, रीतिरिवाज, खानापिना सबै कुरा त हामी कहाँ छ नि त। इन्डियन र चाइनिजहरूले त्यस कारणले नेपालमा जति भने पनि हामी ल्याउन सक्छौँ र त्यसको केही प्रतिशत मात्रै ल्याउँदाखेरि पनि 50-60 लाख त हामीले सजिलै ल्याउन सक्छौँ। त्यो अवस्थामा हामी छौँ। त्यो पक्कै पनि हामीलाई गर्वको कुरा, नेपालको पर्यटन क्षेत्र, होटल क्षेत्रको विकासको एउटा सूचकको रूपमा हामीले हेर्न सक्छौँ। सँगसँगै अब विडम्बना भनौँ, अब सँगसँगै के छ भन्दाखेरि यत्रो क्षमता हुँदाहुँदै पनि अब हाम्रो पर्यटकको आगमन 2024 को तथ्याङ्क हेर्नुहोस्, जम्मा 11,47,000 पर्यटक बाई इयर भित्रिया छन्। भनेको हाम्रो क्षमताको त्यो एक तिहाई मात्रै हो। हामी नेपालको होटल उद्योगले झन्डै 35-36 लाख पर्यटक अथवा ग्राहकलाई हामी सेवा दिन हाम्रो सक्षम हामी छौँ। त्यो पनि स्तरीय सेवा। संसारका अरू देशमा जे जस्ता स्तर निर्धारण भएका छन् त्यसको 20को 19 होला, त्यो सेवा हामीले दिन सक्छौँ निर्धक्क साथ। अब त्यो अवस्था हुँदाहुँदै पनि हामीका पर्यटक त हाम्रो क्षमताको एक तिहाई मात्रै आउँदाखेरि त यसले त देशले पनि पाउनु पनि जुन आर्थिक लाभ पाइरहेको छैन, हामी लगानीकर्ताले पनि पाएको छैनौँ, जनताले पनि पाएन, कसैले पनि पाइरहेको छैन नि। हो, अब हामीले हेर्नुपर्ने चाहिँ यो किन पाएन त? क्षमता त विकास भयो। अब कोभिडको बेलामा त आर्थिक क्रियाकलाप ठप्प जस्तै थियो नि, अरू क्रियाकलापहरूमा लगानी नै भएन। तर होटल एउटा क्षेत्र हो जसमा लगानी चाहिँ रोकिएन, एकपछि अर्को लगानी आयो। अझ सम्भावना छ, मैले भनिहालेँ भारत र चिनको बिचको ठाउँ भएको हुनाले लगानी आयो, राष्ट्रिय अन्तर्राष्ट्रिय। अब हाम्रो क्षमताको उपयोग गरेर देशलाई समृद्धितर्फ दौडाउनलाई हामी कहाँ चुक्यौँ त? हो, त्यो चाहिँ प्रश्न हो। मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि हाम्रो जुन व्यवस्थापकीय क्षमता हो, मैले त्यसलाई कहाँ जोडेँ भन्दाखेरि हामीले अब पोखराको र भैरवाको अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट तयार गरिसक्यौँ ठुलो लगानीमा। आज 2 देखि 3 वर्ष भइसक्यो, घाममा सुकेर बसिरहेछ, चलाउन सकेनौँ। अब त्यो लगानी त गऱ्यौँ, सबै कुरा त्यहाँ हामीले ल्याइसक्यौँ, चलाउन नसकेको कारण के हो त? हाम्रो व्यवस्थापकीय क्षमताको कमी नै जस्तो लाग्छ। किनभने त्यसमा चाहिँ अब सरकारी निकायहरूबाट अब सरकारी अब प्राधिकरणबाट मात्रै हुने भए यो अहिलेसम्म भइसक्थ्यो, भइरहेको छैन। सरकारको अब नीति कार्यक्रममा, बजेटमा, अब सोह्रौँ योजना जहाँ पनि यो कुराहरूको उल्लेख भएको हुन्छ, तर गर्न सकिरहेको छैनौँ भन्दाखेरि हामी चुकेको ठाउँ त्यो नै हो, त्यसको हामीले अगाडि बढ्नुपर्छ। अब त्यो गर्नलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि कोभिडको झनै झनै शून्यको अवस्थाबाट पर्यटन क्षेत्र आजको दिनमा त आयो नि। मैले अहिले नै भनिहालेँ, 2024मा 11,47,000 पर्यटक त भित्रिया छ नि।
2023मा 10 लाख समथिङ रहेछ होइन?
हजुर, अब त्यो भनेको अब 2019मा जुन कोभिडको अगाडिको अवस्थामा 11,96,000 पर्यटक भित्रिया हो र 2024मा आएर त्यसको 96% रिकभरी भइसक्यो भनेको त्यो अब एकदम हाम्रो उत्साहवर्धक छ।
अलिक ओहो।
यसलाई चाहिँ अब विकासको क्रम अगाडि बढाउनलाई हामीले अगाडि बढ्नु पर्यो। त्यसको लागि चाहिँ राष्ट्रिय कार्यनीति, राष्ट्रिय अब हामीले समन्वय, राष्ट्रिय अब कार्यक्रम के हो त भन्दाखेरि त्यो हामीले पाउँदैनौँ यो देशमा। जस्तो अब होटलले आफ्नो काम गर्यो, एयरलाइनले आफ्नो काम गर्यो, ट्राभलले काम गर्यो, अब ट्रेकिङले गर्यो, अब राफ्टिङले गर्यो, माउन्टेनियरिङले आफ्नो आफ्नो काम गरेर
निजी क्षेत्रले त आफ्नो तर्फबाट गरिरहेछ।
आजको दिनमा त हामी आयो नि। यसमा सबैलाई संयोजन गर्ने सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय निकायको र अहिले त विकास साझेदारहरू पनि, हाम्रो डोनर एजेन्सीहरूको पनि रोल छ। अब उहाँहरूको रोल के हो त, कसले संयोजन गर्छ भन्ने कुरा हामीसँग छ त? छैन। हो, हामी चुकेको त्यही जस्तो लाग्छ मलाई।
पूर्वाधारमै हामी चुकिएका छौँ हो,
भनेको होइन, पूर्वाधार त हामीसँग केही न केही त हामीसँग छ, त्यसको व्यवस्थापन कसरी गर्ने?
तर व्यवस्थापनमा।
अब हामीले के गर्ने त? हामीले आजलाई हामीले जिरो राखेर अब हामी 100मा 1000 कदम हामी अगाडि बढ्छौँ हामीले भन्यौँ न, 1000 कदम हामी कहाँ जान्छौँ त भने कहाँ जान्छौँ त? हामीसँग छ त त्यो त अब निजी क्षेत्रले मात्रै भन्ने कुरो भएन, त्यो त राज्यले भन्नु पर्यो, हाम्रो राष्ट्रिय योजना आयोगले भन्नु पर्यो, होइन? त्यो त अब हाम्रो तालुकवाला मन्त्रालयले भन्नु पर्ला, प्रधानमन्त्री कार्यालयले भन्नु पर्ला। के हो त हामी अगाडिको हाम्रो कदम कहाँ हो त? विकास सबैले चाहिएको छ, विकास हामीले नबुझ्या पनि होइनौँ, हाम्रा सम्बन्ध हाम्रो नीति निर्माता सबैले बुझ्नु पनि भएको छ, तर कसरी गर्ने, कसलाई संयोजन गर्ने, कुन समयमा गर्ने भन्ने कुरा अलिकति अन्यल भयो कि भन्ने चाहिँ मैले देखेको
जस्तो 2023मा 11 लाख बढी पर्यटकहरू हामीले भित्राउन सफल भयौँ होइन, यो पर्याप्त हो अहिलेको अवस्थामा? यसमा खुसी हुनुपर्ने अवस्था हो?
होइन। होइन होइन, खुसी हुनु पनि, खुसी के मानेमा भन्दाखेरि हामी 2019 पछिको जुन कोभिडले थलिएको अवस्थाबाट त्यति त हामी आयौँ नि। त्यो बेलामा शून्य थियो नि, अलमोस्ट शून्य नै हो नि। त्यो बेला को पर्यटक आउँथ्यो? एकले अर्कालाई भेट्न त नहुने बेलामा, 2 मिटरको डिस्टेन्समा बस्नुपर्ने बेलामा अब शून्यको अवस्था थियो। अब अहिले हामी 11,47,000 त भित्र आयौँ नि। अब त्यो पनि सरकारी तथ्याङ्क राखे अनुसार, तथ्याङ्क नभए त अझ कति होला होइन, त्यो खुसी मान्नुपर्ने अवस्था हो। तर सँगसँगै हाम्रो होटलको कुरा गर्नुहुन्छ भने होटलले आफ्नो क्षमता त्यसको 3 दोबर बढाइसकेका छ। आजको दिनमा 35-36 लाख ग्राहकलाई, पर्यटकलाई हामी विश्वस्तरीय जुन वर्ल्ड स्ट्यान्डर्ड जुन छ त्यसको हाराहारीमा हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसक्दा पनि अब त्यति पर्यटक त आइरहेको छैन। भनेको हामीले लगानी त गरिसक्यौँ, खरबौँमा लगानी गरिसक्यौँ, त्यसबाट देशले जुन प्रतिफल पाउनुपर्ने हो त्यसबाट हामी वञ्चित छौँ। भनेको त्यसको 1/3 मात्रै हामीले जति फाइदा पाउनु पर्थ्यो त्यसको 1/3को मात्रै हामी सीमित भएर खुम्चेर बसेको छौँ। अब त्यसलाई खुलाउनु त पऱ्यो नि।
अह
खुलाउने त सबैजनाको आफ्नो, सबैको आफ्नो आफ्नो योगदान हुन्छ, आफ्नो आफ्नो भूमिका हुन्छ, त्यसको लिडरसिप त राज्यले लिनु पऱ्यो नि त।
अह कति जस्तो कति जति पर्यटक हामीले भित्राउन सक्यौँ भने हामीलाई पुग्छ त, पुग्ने अवस्था कति छ?
हो, त्यो नै हो। मैले भने नि अब हाम्रो क्षमता हामीसँग भनौँ न, इक्जाम्पल सिधा हिसाब गर्दाखेरि हामीसँग टुरिस्ट स्ट्यान्डर्ड जुन भनिन्छ, जहाँ चाहिँ टुरिस्टले खोजेको तातो पानी, चिसो पानी, वाता अनुकूलित, सफा सुग्घर खानापिनाको व्यवस्था भएको, मनोरञ्जन गर्न सक्ने जुन हाम्रो आवासको जुन हामीले परिभाषा गर्छौँ, त्यो आवास चाहिँ हामीसँग भनौँ न 10,000 बेड हाम्रै मेम्बरहरूसँग छ।
अह
होटल सङ्घ नेपालको मेम्बरहरू झन्डै 5,000 मेम्बर हामीसँग हुनुहुन्छ देशैभरि। हामीसँग 10 त्यस्ता बेड, हामीसँग 10,000 बेड छ भनेको दिनमा 10,000 ग्राहकलाई हामी सेवा दिन सक्ने भइसकेपछि 365 दिन हुन्छ वर्षमा भन्दाखेरि 36 लाख 37 लाख पर्यटकले सेवा दिन सक्ने हाम्रै क्षमता छ। तर आइरहेको देश भन्दाखेरि 11 लाख 12 लाख होइन। त्यसले गर्दाखेरि क्षमताको एक तिहाई मात्रै अब हाम्रो अहिले उपयोग भइरहेछ। अब मैले भने अब जुन पोखरा जोड्ने, अब चितवन जोड्ने, हाम्रो लुम्बिनी जोड्ने मैले इक्जाम्पल दिएको, त्यो चाहिँ हाम्रो टुरिस्टको मेजर डेस्टिनेसन, नेपालको मेजर डेस्टिनेसन। काठमाडौँ आएपछि पोखरा जाने, चितवन जाने, लुम्बिनी जाने धेरै पर्यटक हुन्छन्। त्यहाँ बाई रोड जान खोज्यो भने त्यो बाटोघाटो अलि स्तर उन्नति भइरहेछ, कहीँ 4 लेनको भइरहेछ, कहीँ 6 लेनको भइरहेछ, तर कहिले सिद्धिन्छ भनी कसैलाई थाहा छैन।
अह
त्यो 3 वर्षमा सिद्धिन्छ भनिएको हो होइन, त्यसको त्यो अनुसारको बजेट पनि निकासा भयो, बजेट पनि दिइसकेको छ, ठेकेदारहरू काम पनि गरिरहनु भएको छ। तर आजको अवस्था आउँदाखेरि त्यसको आधा पनि भएको छैन। त्यसले गर्दाखेरि अब काठमाडौँबाट पोखरा 200 किलोमिटर जानलाई अब अहिले त धेरै इम्प्रुभमेन्ट त छ, तर अब के भने पहिला चाहिँ अब 10 घन्टा 12 घन्टा लाग्थ्यो, धुलो धुवा ट्राफिक जाममा त अब होलिडे गर्न आउने मान्छे अब त्यस्तो अवस्थामा आउँछ त आउँदैन होइन, त्यो अवस्था छ। फेरि के छ, अब काठमाडौँबाट पोखरा बाई एयर जान खोज्यो भने युरोपियनहरूको हामी कालो सूचीमा छौँ, युरोपियन युनियनको कालो सूची भयो भने प्लेन चढ्न पनि पाउँदैन उनीहरू त, उनीहरूको इन्सुरेन्सै हुँदैन।
अह
यो कुराहरू छ। अब फेरि पोखरा र भैरवाको जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बनिएको छ, सञ्चालनमा छैन भन्दाखेरि हाम्रो क्षमता त छ, त्यो क्षमता यो भावनाले एकपछि अर्को होटल पनि थपिँदै गयो। अब एयरपोर्ट नयाँ, बाटोघाटो नयाँ भएपछि त अब पर्यटक बढी आउँछ, पर्यटक बढी आएपछि होटल एकोमोडेसन चाहिन्छ भनेर हामीले खोल्यौँ, तर विडम्बना त्यो चाहिँ अब पूर्वाधारहरू हामीले समयमा सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यो हुनसक्छ, त्यो चाहिँ एउटा व्यवस्थापकीय कमजोरीको हिसाबमा हेर्ने हो कि त्यसलाई भन्ने हामीलाई लाग्यो
अह जस्तो 11 लाख 2024मा 11 लाखभन्दा बढी पर्यटकहरू आइरहँदाखेरि हामीले विशेष अघि तपाईँले पनि भन्नुभयो भारत र चिनलाई चाहिँ हामीले बढी चाहिँ फोकस गरे हो अथवा अन्य देशहरूमा चाहिँ हामीले फोकस गरिरहेका छैनौँ, के छ यो चाहिँ? यो कुरा चाहिँ बढी भारतीय चिनियाहरूबाट नै आउँछ नि त, चिनियाको कुराहरू नै आउँछ नि।
होइन। हजुर,
विशेष धेरै हाम्रो देशमा आउने चाहिँ यही दुईटा देशहरूबाट मात्रै हो ठुलो सङ्ख्यामा आउने चाहिँ।
हाम्रो अलिकति प्याटर्न के छ भन्दाखेरि खास गरिकन यो दसैँ तिहार अक्टोबर नोभेम्बरदेखि चाहिँ नि अलिकति अलिकति खर्च गर्ने खालका युरोपियन अमेरिकन टुरिस्टहरू बढी आउँछन्, किन त्यो सिजनल भयो, त्यो बेलामा मौसम राम्रो हुन्छ। इभन अहिलेको बेला भन्नुहोस् न, अहिले पानी अब मनसुनको समय छ, गरम छ, हामी कहाँ पनि गरम छ नि, तर अब इन्डियामा एकदम अत्यधिक गरम हुन्छ, मनसुन त त्यहाँ पनि हुन्छ। अनि त्यहाँ स्कुल कलेज बिदा भएको बेलामा घुम्न जाने एकदम ट्रेन्ड बढेको छ। हामी नजिकको डेस्टिनेसन भएको हुनाले हामी धेरैभन्दा धेरै भारतीयहरू यहाँ ल्याउन सक्छौँ। तर आउने के त बाई रोड आउने बाटो मैले भनिहालेँ, बाटोको अवस्था राम्रो छैन। बाई एयर पनि यस्तो महँगो छ हाम्रो फेयरहरू, भारत र नेपालको फेयरहरू असाध्यै महँगो छ। भारतीयहरूलाई सिङ्गापुर जानु अथवा ब्याङ्कक जानु अथवा कुआलालम्पुर जानु नेपाल आउनुभन्दा सस्तो पर्छ उनीहरूलाई। अनि नेपाल किन आउने भन्ने, अब त्यो जसले पनि त आफूले गरेको खर्चको अनुपात त हेरिहाल्छ, मैले यति खर्च गरेर मैले के पाउँछु त हेरिहाल्छ। अब त्यो कारणले गर्दाखेरि पनि जति भारतीय आउनुपर्ने त्यति ल्याउन सकिरहेको छैन। अब बाई रोड राम्रो भइदिए भए धेरै आउँथे, बाई रोड त सस्तो पनि हुन्छ। त्यो अवस्थाबाट हामी चाहिँ वञ्चित हुनु परेको अवस्था हो। र अर्को एउटा के पनि देखिन्छ भने अब 3-4 महिना गएको 3-4 महिनामा भारतीय पर्यटकको आगमन घटिया छ, जबकि बढ्नुपर्ने हो। त्यहाँ अब समरमा त उता गरम हुन्छ, हामी कहाँ कम गरम, हामी चाहिँ गरम कम हुन्छ।
कारण के हुन्छ?
डाँडा काँडा मैले त्यही भन्दा त्यो कारण के थियो भन्दाखेरि गएको असोज महिनामा जुन बाढी आयो त्यो बाढीमा त्रिशुली नदीमा दुईवटा बस हराएको छ, भारतीय तीर्थयात्रीको बसहरू, र त्यहाँ केही मान्छेहरू पनि त्यसमा हराएको छ, भारतीय तीर्थयात्रीहरू। अब इन्डियामा एउटा कस्तो एउटा इमेज भयो भने अब नेपाल चाहिँ सेफ डेस्टिनेसन होइन, किनभने त्यहाँ बस पनि हरायो, मान्छे पनि हरायो भने त्यसलाई चिर्नलाई चाहिँ हाम्रो किसिमले त हामीले भनिरहेछौँ। एक्सिडेन्ट भने बस खस्नु त एउटा एक्सिडेन्ट हो, भवितव्य भयो, त्यो सधैँ हुँदैन। अब जे भयो अब त्यो चाहिँ अब त्यसलाई न्यूनीकरण गर्न हामी एकदम प्रयासरत छौँ। भारतीय पर्यटकहरू नेपाल आउँदाखेरि उहाँहरूले खोजेको सेवा सुविधा दिन सक्ने हामी प्रतिबद्ध छौँ, हामी तपाईँहरूलाई ग्यारेन्टी गर्छौँ भनेर हाम्रो तर्फबाट भनेको छ। यही कुरा सरकारी निकायबाट हुनसक्छ, हाम्रो नयाँ दिल्लीको नेपाली राजदूत अथवा हाम्रो मन्त्रीज्यू अथवा सचिवज्यू अथवा नेपाल टुरिज्म बोर्डले भनिदियो भने हामीलाई मार्केटिङ गर्न सहज हुन्छ। म मेरो होटल जुन म एयरपोर्ट होटल चलाउँछु, मेरै होटलमा रेगुलर पशुपति दर्शन गर्ने मान्छेहरू साउथ इन्डियाबाट, बम्बईबाट धेरै आउँछन्। उहाँहरूको अलि आगमन एकदमै घटिया छ। किन? उहाँहरूको त्यो जुन उहाँहरूको बुझाइ हो, नेपाल चाहिँ सेफ छैन भन्ने बुझाइ एकदमै त्यो अब हाम्रो कम्पिटिसन गर्ने अरू कन्ट्रीले पनि त्यसलाई त्यसमा अलिकति आगोमा घिउ हाले हुनसक्छ होइन। त्यो हामी त चनाखो हुनु पऱ्यो नि।
हो।
हामीले चाहिँ हाम्रो निजी क्षेत्र हामी होटल सङ्घ नेपाल लगायत हामी सबैले आफ्नो काम कर्तव्य त गरिरहेछौँ। यसमा सरकारले अलिकति यस्तो प्रष्ट रूपमा भनिदियो भने हामी प्रतिबद्ध छौँ, पर्यटकहरू आउँदाखेरि पर्यटकहरूको सेवा सुविधा दिने चाहिँ हाम्रो कर्तव्य हो, हामी दिन्छौँ भनेर भनिदिए भए अझ हामीले बढी ल्याउन सक्थ्यौँ। किनभने अब भारतमा जुन अब एउटा कोलोनियल एटिच्युड छ नि, मेन्टालिटी छ, त्यहाँ चाहिँ राज्यले नबनेसम्म विश्वास गर्ने अवस्था कम छ क्या त्यहाँ चाहिँ त्यसरी अगाडि बढाएको छ। अब यो साना कुरा हुन्, हेर्दाखेरि साना हो, तर यसमा पनि अलिकति प्रगति भइदियो भए हामीले कैयौँ पटक भनिसकेका हुन्छ यो कुराहरू, तर प्रष्ट रूपमा भनिँदैन। अब त्यो किन नभनिया हो त्यो त अब उहाँहरूले जान्ने कुरा हो। भनिदिए भए यो देशलाई धेरै सहयोग हुन्थ्यो पर्यटन भित्र आउनलाई
अब आन्तरिक पर्यटकको पनि कुरा गरौँ होइन। यो आन्तरिक पर्यटकको अहिले पछिल्लो समय जुन हिँड्नुपर्छ, डुल्नुपर्छ होइन, घुम्नुपर्छ भन्ने त्यो मानसिकता मानिसहरूमा अलिक बढिरहेछ। अब होटलहरूमा नि गएर 2-4 दिन बस्ने पनि त्यो प्रचलन पनि बढिरहेछ होइन।
हो।
यसले चाहिँ कतिको धान्या छ, के छ?
अब कुनै पनि देशको पर्यटन विकासको आधार स्तम्भ भनेकै डोमेस्टिक टुरिज्म हो। अब जति डोमेस्टिक टुरिज्मको एकदम चल्के अब त्यो अब बाहिर निस्किने घुम्ने जति बढ्छ नि त्यति मात्रामा पर्यटन क्षेत्रको विकास हुन्छ। हाम्रो खास गरिकन यो कोभिड पछाडि चाहिँ अब मान्छेको सोचाइ नै अलिकति अब के रहेछ त, घुम्न पर्छ समयमा भन्ने एउटा जुन विकास भयो, प्रशस्त अब नेपाली पर्यटकहरू खास गरी हिउँदमा दसैँ तिहार पछाडि धेरै घुम्न निस्किनुहुन्छ। र अलिक के छ भने स्कुल कलेजले पनि नेपाल देश दर्शन भनेर धेरै यस्ता प्रोग्रामहरू छ। हामी अब सम्बन्धित एजेन्सीहरूसँग मिलेर हाम्रो होटलहरूले पनि एउटा सर्टेन प्याकेज बनाएर हुन्छौँ। नयाँ नयाँ डेस्टिनेसन्स इलाम लगायत पश्चिम पूर्वदेखि पश्चिमसम्म विभिन्न हाम्रो डेस्टिनेसनहरू हामीले प्याकेज गरेका छौँ। त्यो चाहिँ अब नेपाली परिवारलाई, नेपाली समूहलाई, स्कुल कलेजलाई हुने किसिमले उहाँहरूलाई खानपिन पनि अब नेपालीलाई सुहाउँदो, अब बजेट पनि त्यही अनुसारको गरेका छौँ। त्यो एकदम विकास भएको छ। यसलाई आगामी दिनहरूमा अझ हामी बढाउँदै जान्छौँ। यसमा एउटा राम्रो पक्ष के पनि भएको छ भने जस्तो विभिन्न ठाउँमा जस्तो 2082लाई कोशी प्रदेशले भिजिट कोशी भनेर अब एउटा क्याम्पेन चलाइरहेछ। अब नगरकोटमा छ, हाम्रो उता बन्दीपुरमा छ, यस्तो धेरै ठाउँमा भएको छ। हो त्यो जहाँ जहाँ यस्तो मेला महोत्सव हुन्छ त्यहाँ चाहिँ टार्गेट नै नेपाली आन्तरिक पर्यटकहरू नै हो। त्यसमा हामीले हातोमालो गरेर हामीले पनि होटलहरूले पनि यसमा हामी सहभागिता जनाएर हामीले अगाडि बढेको छौँ। एकदम उत्साहजनकबाट अगाडि बढिरहेको अवस्था हो।
जस्तो हामी लामो समयदेखि चाहिँ सगरमाथा देखाएर अनि बुद्धको देश भनेर चाहिँ हामीले त्यो मात्रै प्रचार गरिरहेछौँ क्या, बाहिर पनि अलिकति प्रवर्धनको पनि खाँचो चाहिँ धेरै देखिन्छ। के लाग्छ अब यो प्रवर्धनमै कमी पनि हुनसक्छ? एउटा अब जस्तो पूर्वाधार बनिसके होइन, हामीलाई चाहिने अझै थप त बन्दैछन्, त्यसमा पनि व्यवस्थापनको एउटा कमजोरी यहाँले औँलाइरहँदाखेरि यो प्रवर्धनमा पनि हामी चुकेका छौँ।
अब त्यो चाहिँ देखिन्छ अहिले होइन। अब खास गरिकन कोभिड पछाडि अब खास गरी अब हेल्थ, हाइजिन, अब सफा सुग्घर खानापिनमा एकदम पर्यटकहरूको जो आन्तरिक पर्यटन अथवा अन्तर्राष्ट्रिय पर्यटकको एकदम सोचाइ नै फरक छ। उहाँहरू आउँदाखेरि त्यसमा एकदम विशेष ध्यान दिनुहुन्छ, त्यतिर एउटा भयो। अब यहाँले भनिहाल्नुभयो अब हाम्रो सगरमाथा, पशुपतिनाथ, हाम्रो लुम्बिनी, बौद्धनाथ यो देखाएर जसरी अब अगाडिदेखि मार्केटिङ भइरहेको थियो त्यो त आफ्नो ठाउँमा छ, राम्रो छ, देशको गहना हो हाम्रो। अब हामी
नयाँ डेस्टिनेसनहरू किन नखोज्ने भन्ने।
गर्व गर्ने ठाउँ हो होइन, त्यो हो। अब तर त्योभन्दा पनि थप जस्तो स्पोर्ट्स टुरिज्म भनौँ न, मेडिकल टुरिज्म, अब स्पिरिचुअल टुरिज्म, इको टुरिज्म त त्यो हो नि त अहिले डिमान्ड त अहिले ग्रिन टुरिज्ममा गइसकेको छ अब संसारै अहिले होइन। नेपाल आउँदाखेरि उसले कमभन्दा कम पोल्युसन गर्ने, अब त्यो त्यसमा अब ग्रिनरी बचाउनमा योगदान पुर्याउने, त्यस्तो जहाँ जहाँ छ त्यहाँ त्यहाँ बढी पर्यटकहरू आइरहेको हुन्छ। अहिले त पर्यटकहरू पनि एकदम आफैमा इन्लाइटन जाने हुन्छ नि त, यसो गर्नुपर्ने त्यसो गर्ने त्यो उद्देश्य लिएर आइरहेको हुन्छ। त्यतिर धेरै धेरै विधामा यस्तो विकासहरू भएको छ। डेस्टिनेसनको जुन कुरा गर्नुभयो, सातै प्रदेशका प्रदेश सरकारहरूले पर्यटनलाई एकदम प्राथमिकता दिएर त्यहाँ अब नयाँ नयाँ डेस्टिनेसन विकास गर्ने क्रम चलिरहेछ, केही अगाडि आइ पनि सकेको छ, अब त्यो चलिरहेछ। आउँदो 3-4 वर्षमा यसमा एकदम आमूल परिवर्तन हुन्छ, एक्टिभिटिजमा पनि र नयाँ डेस्टिनेसनमा पनि। नत्र अहिले त अब काठमाडौँ, चितवन, पोखरा र केही हिमाली क्षेत्र बाहेक अन्यत्र त पर्यटकहरू धेरै गइरहेको अवस्था होइन। अब आउँदा केही वर्षमा चाहिँ यसमा आमूल परिवर्तन हुन्छ, पश्चिमदेखि पूर्वमा ठाउँ ठाउँमा, किन पूर्वाधार पनि हो, अलिकति प्रचार प्रसार पनि हो, त्यसमा हामी लागि परेकै छौँ। र अहिले चाहिँ कति ठाउँमा चाहिँ अहिले जस्तो हामी कहाँ ठुल्ठुला हामी कहाँ जात्राहरू हुन्छ नि, जात्रा महोत्सवहरू, इन्द्र जात्राको कुरा गरौँ, आउनेवाला इन्द्र जात्रामा त्यहाँ हामी एउटा जीवित, एउटा सानी एउटा जीवित कुमारीलाई हामी पूजा गर्छौँ।
अह कुमारी।
त्यो त लाइफ टाइम एक्सपिरियन्स हो। त्यसलाई हामीले उचित प्रचार प्रसार गरेको खण्डमा संसारमा यति धेरै स्पिरिचुअल टुरिज्म जो सम्पन्न छन्, जो अब धनी छन्, गर्न सक्ने, खर्च गर्न सक्ने मान्छेहरू चाहिँ स्पिरिचुअल टुरिज्ममा एकदम आकर्षण छ। हाम्रो देशमा आएर एउटा जीवित कुमारीलाई पूजा गर्ने भनेको उनीहरूको लागि जिन्दगीमा नबिर्सिने एउटा कार्यक्रम, एउटा क्रियाकलाप हुनसक्छ। अनि यस्ता हाम्रो यस्ता चाडपर्वहरू हामी एकदम प्रमोसन गरिरहेछौँ। अब हाम्रो नजिकै कुरा गरौँ, भक्तपुरको हाम्रो बिस्केट जात्रा वैशाखमा, अनि त्यसपछि हाम्रा पाटनमा हाम्रो त्यो हाम्रो हाम्रो त्यो
रातो रातो मच्छिन्द्रनाथ।
च्यारियट त्यो त्यस्ता कुराहरू हामीले धेरै अगाडि जान सक्छौँ।
अह
त्यतिर हामीले कामै गरिरहेछौँ अहिले।
अह जस्तो भयो अब खेल टुरिज्मको कुराहरू पनि आइरहेछ होइन, पछिल्लो समय एउटा विषयले संसदमा पनि प्रवेश पाएको थियो, सेक्स टुरिज्म होइन। यसमा चाहिँ नेपालको परिप्रेक्ष्यमा यसको सम्भावना चाहिँ कस्तो छ, के छ?
अब संसार होइन, संसारभरि नै यो विषय चाहिँ अब कति खुलेर कति नखुलेर होइन, अब त्यो औपचारिक अनौपचारिक ठाउँ ठाउँमा यो कुराहरू त उठिरहेको हुन्छन् होइन।
यो पनि संसदमै उठेको विषय हो होइन?
अब संसारको सबभन्दा पुरानो व्यवसाय नै भनेर नामाकरण भएको कुरा हो। यसमा चाहिँ नि अब एकदम व्यवस्थित गर्नु सकिएन भने राम्रोभन्दा नराम्रो बढी हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ अब व्यवस्थित संसदमा जुन कुरा उठेको कुरा गर्नुभयो त्यसलाई चाहिँ अझ व्यवस्थित। अब एकैचोटि अब हाम्रो जुन परिवेश छ, हाम्रो जुन मूल्य मान्यता छ समाजको, त्यो अहिलेको अवस्थामा चाहिँ एकैचोटि आमूल परिवर्तन होला जस्तो त अलि हामीले खोज्नु पनि हुन्न, गर्नु पनि गाह्रो होला।
सम्भावना देखि
तर अब यो कुराहरू उठेका कुराहरू अब त्यो त कति कुराहरू त अब हामीलाई पनि थाहा छ नि, अब विद्यमान छ हाम्रा जहाँ अब पर्यटक बढी जाने ठाउँहरू, पोखराको कुरा गरौँ, हाम्रो ठमेलकै कुरा गरौँ, त्यो छैन भन्न त सकिँदैन, छ।
अह
तर त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसबाट विकृति नआओस्, समाजमा विकृति नआओस् भन्नेतिर नै सजग हुनुपर्ने हो
भनेपछि यसको अहिले सम्भावना त्यति देखिँदैन नेपालमा हेर्ने हो भने।
होइन। अब त्यो संसारका सबै सबै देशको यो एउटा छलफलको विषय एकदम ठुलो पेचिलो विषय हो त्यो होइन, जहाँ पनि हेर्नुहोस् न देखिन्छ। अब यसमा धेरै खुलेर समाजले खुलेर बहस पनि गर्ला जस्तो मलाई लाग्दैन। इभन हाम्रो संसदमा पनि यो कुरा एकदम खुलेर चर्चामा आउनु पनि गाह्रो छ नि।
अह अह उठ्न त उठ्या हो होइन? अह
कुरा उठ्ने ठिक हो, तर अब कति कुरा खुलेर कति कुरा नखुलेर पनि हुने कुराहरू, यो कुरा चाहिँ नखुलेर हुने कुरामा पर्छ जस्तो लाग्छ मलाई।
यो मात्रै छैन, अब यसलाई ल्याइराख्नुभन्दा पनि अन्य हाम्रो नेचरहरू होइन, त्यस्तै छ, हामी आफै पनि अब उसमा धनी छौँ नि त होइन, कला संस्कृतिमा यसै पनि धनी छौँ होइन, हामीलाई देखाउने कुराहरू धेरै छन् होइन, यसैलाई पनि समेट्नुपर्छ भन्ने छैन।
हजुर होइन, हाम्रो एक्टिभिटिज हामीसँग यति धेरै छन्। मैले भनिहालेँ स्पिरिचुअल टुरिज्म, अध्यात्म भन्ने जुन छ नि, एउटा सर्टेन स्टेज आइसकेपछि मान्छेको उमेर पुग्छ अथवा उसले गर्नुपर्ने जुन सफलता उसले जुन पाइसकेका हुन्छ, त्यसपछि के त अब एउटा एकदमै एउटा पश्चिममा भनौँ न, एउटा अमेरिकाको एउटा मान्छे एकदम उसले गर्नुपर्ने सबै काम गरिसकेका हुन्छ, अरबपति खरबपति भइसकेको हुन्छ, उसले के भयो संसारमा, उसले के पाउनु त त्योभन्दा लाइफमा के पाउने भने अध्यात्म खोज्ने हो।
ओहो। ओहो।
त्यस्ताहरू त्यस्तो जनसङ्ख्या थुप्रा छन् कि हो, त्यस्ता नेपालमा त्यसलाई आकर्षित गर्न सकिन्छ। किन हामी देवभूमि हो, बुद्ध जन्मेको देश, यस्तो कुराहरूमा हामीले धेरै कामहरू गर्न सक्छ। पछिल्ला समयमा केही यस्ता कुराहरू भए पनि छ, जस्तो हाम्रो मुस्ताङमा एउटा दुईवटा यस्ता कुराहरू भएको छ। त्यहाँ एउटा एकदमै रिसोर्ट, एउटा नाउँ चलेको रिसोर्ट खोलिएको छ।
त्यो रिसोर्टमा चाहिँ दिनको मिनिमम $2000 तिर्नुपर्छ, दिनमा $2000 तिरेर त्यहाँ बस्न पाइन्छ। र त्यहाँ चाहिँ यस्तो विभिन्न एक्टिभिटिजहरू गरिन्छ र त्यहाँ मिनिमम 5 दिन बस्नुपर्छ। भनेको एउटा ग्राहकले $2000 तिरेर 5 दिनमा उसले $10,000 खर्च गर्छ, अनि त्यसको डिमान्ड अत्यधिक छ, त्यहाँ रुम पाउँदैन। भनेपछि त्यो डिमान्ड त नभए होइन नि त, हामीले प्रपर त्यसलाई मार्केटिङ गर्नु पऱ्यो, हामीले हामीसँग यस्तो छ भनेर हामीले बुझाउनु पऱ्यो बाह्य विश्वलाई।
हो हो। अब विश्वस्तरीय होटलहरू पनि छन्, अब होटलका चेनहरू पनि अब आइरहेछन् होइन, अन्तर्राष्ट्रिय चेनहरू पनि। अब यो अन्तर्राष्ट्रिय चेनहरू आइरहँदाखेरि चाहिँ यसको अलिकति सकारात्मक पक्ष अथवा नकारात्मक पक्ष के हुनसक्छ? जस्तो यहाँ चाहिँ लामो समयदेखि तपाईँहरू जस्तो पुराना होटल व्यवसायीहरूलाई पर्ने प्रत्यक्ष असरहरू केही हुनसक्छ?
यसमा अब सबै कुराको राम्रो नराम्रो त हुन्छ नै होइन। अब अन्तर्राष्ट्रिय चेन होटल आउनु आफैमा एकदम राम्रो कुरा हो। अन्तर्राष्ट्रिय चेन होटलले नेपाल, नेपालको पर्यटन, नेपाली अब जनता, समाज, अब अर्थतन्त्रलाई विश्वास गरेर अगाडि आयो भने त अब त्यसमा के हुन्छ भने उहाँहरूले धेरै लामो समय काम गरेर एउटा इनोभेसन टेक्नोलोजीमा एकदम एकदम राम्रो प्रगति गरिसकेका हुन्छ र उहाँहरूको अन्तर्राष्ट्रिय जुन नेटवर्किङ हुन्छ, अमेरिका कुनै चेनमा बस्ने अमेरिकामा बस्छ भने नेपालमा पनि त्यही चेनमा बस्न खोज्छ, त्यो एउटा अब प्रायोरिटी भएको कुराहरू होला, त्यसले एकदम सकारात्मक हो। अब जुन चेन होटल नेपालमा काम गरिरहेछन् उहाँहरूको अकुपेन्सी अरूभन्दा बढी हुन्छ, किनभने यो चेनमा छ अनि अब त्यो मार्केटिङ अटोमेटिक भइरहेको हुन्छ, त्यो राम्रो पक्ष हो। अब अर्को पक्ष हामीले के पनि हेर्नुपर्छ भने सँगसँगै स्वदेशी हाम्रो चेन पनि बढ्दै गइरहेछ। सोल्टीकै कुरा गर्नुहोस्, सिद्धार्थको ग्रुपको कुरा गर्नुहोस् होइन, यी एकपछि अर्को काठमाडौँ गेस्ट हाउस, एकपछि देशैभरि उहाँहरूको सञ्जाल बढ्दै गएको छ। अब कम्पिटिसनको कुरा गर्दाखेरि अब विदेशी ट्रेडमार्क र नेपाली ट्रेडमार्कसँग कम्पिटिसन गर्दाखेरि नेपालीले के गर्न पाए, के गर्छ भन्ने कुराहरू आउँछ। अब सरकारले हेर्दाखेरि चाहिँ नीति नियममा अलिकति अब स्वदेशी नेट त्यो चेनहरूलाई चाहिँ अझ सक्षम बनाइदिनुलाई उहाँहरूलाई अलिकति केही नीति नियममा केही हेरिदिने हो कि भन्ने चाहिँ हाम्रो सिफारिस छ सरकारलाई।
सो तपाईँहरूले एकपटक जस्तो योभन्दा अगाडि यो 2 वर्षै अगाडि होला बजेटमा पनि आयो रैथाने खानालाई चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने होइन, यो तपाईँहरूले चाहिँ एउटा प्रबन्धन कार्यक्रम पनि गर्नुभएको थियो होइन, यो अहिले के छ, कहाँ पुग्यो, कसरी सञ्चालन भइरहेछ, के छ?
हजुर, त्यो हजुर, अब मैले भनिहालेँ, अब विविध किसिमका पर्यटन आयामहरू हुन्छ। एउटा एकदम नेपालले एकदम विकास गर्न सक्ने आयाम भनेको यो ग्यास्ट्रो टुरिज्म भनेको नेपालको रैथाने खाना।
ओहो।
हामी कहाँ यति धेरै जात, जनजाति, संस्कृति, भाषा, परिवेश यत्रो भए हुनाले हामीसँग सबैभन्दा बढी जात जातिले आफ्नो आफ्नो परिकार बनाएर खान्छन्। त्यसको एक त संरक्षण गर्नु पर्यो, कति ठाउँमा त बिलाएर गई हराइरहेको हुन्छ, त्यो पहिलाको तुलनामा त्यो अब सामग्री पनि पाउँदैन, बनाउने समय पनि बढी लाग्ने भएको हुनाले मोडर्न समाजमा हामी बिस्तारै मोडर्न हुँदैछौँ, नेपाली समाज त्यो बिस्तारै हराउँदै गएको छ, त्यसलाई संरक्षण पनि गर्नु पर्यो। सँगसँगै नेपाली संस्कृति, नेपाली खाना, नेपाली परिकार पनि पेस गर्नु पर्यो हाम्रो पर्यटकलाई भन्ने त्यसमा हामी लागिरहेछौँ। र त्यो हरेक डिमान्ड हुन्छ।
पर्यटकहरूको डिमान्ड हुन्छ कि हुँदैन त्यो विषयमा चाहिँ?
अब बाहिरबाट आउने पर्यटकहरूले स्वदेशी खाना के हो त, रैथाने खाना के हो भने खोज्छन्, त्यो हामीले पस्किन सक्नुपर्छ, हामीले पस्किया पनि छौँ। र त्यसलाई चाहिँ अब नियमित रूपमा यो कामहरू अध्ययन अनुसन्धान पनि भइरहेछ। हामीले यसको कार्यक्रमहरू सँगसँगै गरिरहेको हुन्छौँ। जस्तो मैले भनिहालेँ, होटल सङ्घ नेपाल स्थापना भएको अब 60 वर्ष पुग्दैछ आउने माघ 2 गते। त्यसमा हामीले चाहिँ एउटा ठुलो कार्यक्रम आयोजना गर्दैछौँ। त्यसको एउटा आकर्षण चाहिँ रैथाने खानाको महोत्सव पनि हो। त्यो बेलामा आउने पर्यटकहरू, हाम्रो यहाँ देशमा रहेका ठुलाबडा हाम्रो नीति निर्माताहरू सबैलाई हामी एउटा ठुलो रैथाने खानाको महोत्सव गरेर नेपाली स्वादको परिकारहरू हामी पस्किने हाम्रो योजना छ।
अब अहिले जति पनि यो पर्यटन क्षेत्र चलायमान भएको छ, यो चाहिँ खासमा निजी क्षेत्रको मात्रै बलले अगाडि यतिसम्म आइपुग्या हो अथवा राज्यको पनि अब केही सहयोग त राज्यको हुन्छ नै होइन, के भन्नुहुन्छ तपाईँहरू? निजी क्षेत्रहरू चाहिँ हामीले मात्रै गर्दा आज यो स्थानमा आएको छ भन्न रुचाउनुहुन्छ कि रुचाउनुहुन्न, के छ?
अब श्रेय भनेका कुराहरू अब सकेसम्म मैले नै हो भनी त्यो सबैले मानव जातिको गुणै हो होइन।
अह अह
त्यसो भन्दैमा राज्यको पनि पक्कै पनि अभिभावकीय भूमिका हुन्छ नै। राज्यको जुन एउटा पछाडिबाट राज्यले जुन सपोर्ट दिया हुन्छ नि, त्यसको पनि महत्त्व छ। राज्यले बनाइने त्यो नीति नियम अब जे छ नि, अब रेगुलेटरी जुन कामहरू राज्यले गरेका हुन्छ त्यसले पनि त एउटा केही न केही भूमिका पक्कै पनि छ। त्यो भूमिकाको आधारमा बसेर अब काम गर्ने त हामी निजी क्षेत्रै हो नि,
तर पुग्ने जति गरेका छैन भन्न खोज्नु भयो हो राज्यले।
होइन? अब पुग्ने जति गऱ्यो भने त हामी घचघचाइरहेको हुन्छौँ नि, यसो गरिदियो भने राम्रो हुन्छ, यसो गऱ्यो भने राम्रो हुन्छ भन्छौँ। अब तर अब त्यो सबै कुरा खोजे जस्तो पनि भइरहेको हुँदैन। तर अब केही न केही त भएको छ नि। जस्तो यसपालि नै भनौँ न, यसपालिको बजेटले हाम्रो होटललाई हामीले धेरै लामो समयसम्म हामीले जुन कुरा प्रयास गरिरहेको थियौँ, होटललाई चाहिँ उत्पादनमूलक उद्योगको मान्यता दिएको छ भने उद्योग सरको मान्यता हामीले पायौँ। त्यसबाट होटलहरूले जुन अब सरकारले जुन सेवा सुविधा जेन पाउनु पर्ने हो हामीले पनि पाउँछौँ। त्यो त पक्कै पनि एउटा हाम्रो सरकारले हामीलाई हेर्दैकै हो नि। सरकारको साथ सहयोग आवश्यक छ। सरकारले रेगुलेटरी गरेर अगाडि बढ्न साथ सहयोग प्रवर्धनमा कति कुराहरू सरकारले पनि गर्छ, त्यसमा काम गर्ने त हामी नै हो नि। अब कार्यक्षेत्रमा खटिने त हामी नै हो नि, हामीले नै हाम्रो प्रयास धेरै हुन्छ।
निजी क्षेत्रकै प्रयास धेरै हुनु पर्यो नि होइन?
हजुर,
अब विशेष गरेर यो पर्यटन क्षेत्रलाई चाहिँ सोचे जस्तो ठाउँमा पुर्याउनका लागि चाहिँ राज्यले यो यो काम गरिदियो भनेदेखि चाहिँ यो हुन सक्छ, सम्भावना धेरै छ भन्ने के के गरिदिनु पर्यो अब राज्यले चाहिँ?
मैले अलिकति निवेदन त मैले गरेँ, पर्यटन क्षेत्रको धेरै ठुलो योगदान यो समाजले राज्यले पाउन सक्छ। आर्थिक समृद्धिको छिटोभन्दा छिटो एउटा योगदान दिने क्षेत्र हामी हौँ। मैले भनिहालेँ, त्यसको लागि त काम योजना हुनु पर्यो। हामी अबको 5 वर्षमा, अबको 10 वर्षमा, अबको अर्को वर्ष के गर्छौँ भन्ने कुराहरू, अब जस्तो नेपाल सरकारको बजेट आएको छ, नेपाल सरकारको नीति कार्यक्रम आएको छ, अहिले जम्मै कुराहरूले त एउटा दिशानिर्देश त गर्छ नि। अब राम्रो के हुन्छ भन्दाखेरि अब हामी स्टेक होल्डरहरू भनौँ न, अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, हामी निजी क्षेत्र, अब त्यसपछि अब विकास साझेदार डोनर एजेन्सिजहरू, हाम्रो रोल के हो त पर्यटन विकासमा? अब हामीले के के कस्ता काम गऱ्यो भने अगाडि राम्रोसँग अगाडि बढ्छौँ भन्ने कुराहरू हो। राष्ट्रिय संयोजनको कुरा गरिरहेको छु मैले, राष्ट्रिय कार्यनीतिको कुरा गरिरहेको छु। अब त्यसमा यो कुराहरू प्रष्ट रूपमा अब हामी अर्को नेक्स्ट 5 इयर्समा पर्यटन क्षेत्रले हामी यसरी अगाडि बढ्छौँ भन्ने एउटा प्रष्ट रूपमा एउटा राष्ट्रिय कार्यक्रम, राष्ट्रिय कार्यनीतिको खाँचो छ। त्यो आएको खण्डमा आजको भन्दा हाम्रो प्रगति डबल हुनसक्छ। मैले भनिहालेँ, प्रगतिको मापक भनेको पर्यटक आगमन कति हो भन्ने नै हो मुख्य मापक, त्यसबाट कति आम्दानी भयो भने अर्को मापक हो। त्यसमाले अब हाम्रो जुन 12 लाखको हाराहारीमा पर्यटक आइरहेछ वर्षको, त्यसलाई हामी 24 लाख 25 लाख चाहिँ एकै वर्षमा पुर्याउन सक्छौँ। अब हाम्रो पूर्वाधारले अब राम्रोसँग सञ्चालन गर्नु पर्यो, नीति नियम प्रष्ट रूपमा भइदिएको खण्डमा डबल गर्न गाह्रो छैन, त्यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यसमा केही काम पनि भयो हो। अहिले हाम्रो मन्त्रीज्यूले एक मन्त्रीज्यू अब यो बहाल गरेको 1 वर्ष भयो, त्यो बहाल गर्ने बेलामा उहाँले चाहिँ पर्यटन दशक भन्नुभएको थियो कि एउटा 2025 2000 पहिला पहिला 2023 र 2032 भन्थ्यो, त्यसलाई अलिक परिमार्जन गरेर 2025देखि 2035सम्मलाई पर्यटन दशक भनेर घोषणा भएको थियो।
23देखि 35सम्म बनाएछ।
तर अब त्यो घोषणामा मात्रै सीमित भयो, आजसम्म खास केही निस्किएन। हो, यस्तै कुरा चाहियो हो हामीलाई। भनेको पर्यटन दशक भने त अब स्टेक होल्डरहरू, केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय निकायले, निजी क्षेत्रले के के गर्ने भन्ने कुरा त्यसबाट आउँथ्यो नि त। के गर्ने त अब यो कार्यक्रम के हो, कसरी गरिन्छ, कति बजेट खर्च गर्ने, कुन अवधिमा गर्ने भन्ने कुरा स्पष्ट रूपमा त आज हामीले खोजेको त आजसम्म छैन। हो, यस्तो कुरा आइदिएको खण्डमा काम गर्न सहज हुन्छ र उपलब्धि डबल हुन्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अब अहिले देशमा काम गर्ने वातावरण छैन भनेर धेरै युवाहरू जनशक्ति विदेशिएको हामीले देखिरहेका छौँ, एयरपोर्टको भिड होइन, त्यो पनि हामी देख्न सक्छौँ। अब यो अवस्थामा चाहिँ तपाईँहरू लामो समयदेखि बसेर एउटा राज्यलाई पनि होइन एउटा कर बुझाएर एउटा व्यवसाय गरिरहनु भएको छ। विशेष गरेर व्यवसाय गर्ने वातावरण छैन भनिरहँदाखेरि होटल व्यवसायमा चाहिँ कस्तो छ अवस्था, के छ समस्याहरू, के के छन् होला त्यहाँभित्र पनि धेरै समस्या होइन?
हजुर, होइन, समस्या त जे गर्दाखेरि पनि भइहाल्छ। हेर्नुहोस्, तपाईँ हाम्रो दैनिक जीवनीमा पनि समस्या त प्रशस्त हुन्छ। त्यो समस्याको समाधान खोज्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने नै हो नि चुनौती भने। जति राम्रोसँग हामीले व्यवस्थापन गऱ्यौँ समस्या त हराएर जान्छ। त्यस कारणले हामीले तपाईँले जुन भन्नुभयो नि, हाम्रो एउटा नेगेटिभ भाष्य छ कि यो देशमा केही पनि छैन, भविष्य छैन, यहाँ विदेश जानुपर्छ छ, एकदम छ।
त्यो सोच मानिसमा छ नि।
यहाँले भनिहाल्नुभयो दिनको 2500 यङ भाइ बहिनीहरू भविष्य खोज्नलाई देशभन्दा बाहिर गइरहनु भएको छ। त्यो पक्कै पनि हाम्रो मुटु छुने, हजुर, मुटु छुने कुरा हो एकदम।
त युवा जनशक्ति त भेटिनै गाह्रो भइसक्यो अब।
त्यो राम्रो कुरा होइन। त्यो तपाईँ हामीलाई पनि र खास गरिकन अब जो अब अहिले पदमा हुनुहुन्छ, जसको नेतृत्वमा देश चलिरहेछ, उहाँहरूलाई त हेर्नुपर्ने कुरा हो नि त। अब हामी एकातिर हामी एकपछि अर्को ठुल्ठुला होटल ल्याएर हामीलाई अब हामी सर्भिस इन्डस्ट्री हौँ, हामीले चाहिँ दक्ष मान्छे चाहिन्छ, हामीलाई दक्ष म्यान पावर हामी खोजिरहेको हुन्छौँ, तर सँगसँगै हाम्रा दक्ष म्यान पावरहरू चाहिँ विदेश गइरहेछ भने हामीले उत्पादन गरेको त अब विदेशीको लागि तयार गरे जस्तो भइरहेछ म्यान पावर। त्यो एउटा विडम्बना छँदैछ। अर्को कुरा हामीले अब नेता, हाम्रो देश चलाउने नेताहरूलाई हामीले के भन्छौँ बेला बेला भने त्यो भाष्य चाहिँ हाम्रो होटल क्षेत्रले चिरेको छ, यो देशमा के पनि छैन, भविष्य छैन भन्दा भन्दै पनि हामीले त खरबौँ लगानी गरेका छौँ नि त। एकपछि अर्को ठुला ठुला तारै होटलहरू देशमा ल्याइरहेछौँ त। भविष्य नभए भए त्यो ठुला होटल खोल्छौँ त हामी? खोल्दैनौँ पक्कै पनि। यो देशमा भविष्य छ, पक्कै छ भनेर नि यो कुरा हामीले देखाउन खोजेको हो।
अन्तर्राष्ट्रिय चेनहरू पनि आउँदैनथे।
त्यो कुरा कति धेरैले बुझ्नु भएको छ, नत्र यो लगानी त्यत्रो खरबौँ लगानी त गर्दैन नि देशमा। हामी एउटा जमातले चाहिँ देशमा के पनि छैन, बिग्रियो, नासियो, भासियो भनिरहेको बेलामा हामी होटलहरू एकपछि अर्को अन्तर्राष्ट्रिय चेन होटलहरू ल्याएर हामी खोलिरहेछौँ भने भविष्य भएर त आउँछ नि। भविष्य छ यो देशमा हो, यो भविष्य बनाउने तपाईँ हाम्रो हातमा हो। यसलाई चाहिँ अब व्यवस्थित गर्दै अब परिवेश मिलाएर गएर भोलि अब 10 वर्षपछि नेपाल यो क्षेत्रको सबभन्दा ठुलो पर्यटकीय गन्तव्य होस्, 50 लाख पर्यटक ल्याओस्, गाह्रो छैन नि त। मैले अहिले पनि भनिहालेँ, पर्यटन दशक राम्रोसँग काम गरौँ न, 2035मा हामी 50 लाख पर्यटक भित्राउँछौँ भनेर काम गरौँ नि त, गाह्रो छैन, गाह्रो छैन, गाह्रो छैन।
घोषणा मात्रै होइन, कामै गरौँ।
हामीसँग सबै हामीसँग छ, हामीले खोजेको पूर्वाधार लगायत हाम्रो काम गर्ने स्पिरिट, हामी अब हामी जुन कसिन सक्छौँ नि, अब नेपालमा चाहिँ घुमेर खाएको मान्छे अब भोलि दुबई जाने बित्तिकै उसले जे पनि गरिरहेको हुन्छ त्यहाँ, दुबईमा गर्न सक्ने मान्छे नेपालमा किन गरिरहेछ नि त? परिवेश नभएर हो। परिवेश बनाऊ, हामी काम गरौँ भनौँ न। अब एउटा लक्ष्य लिउँ, 2035मा चाहिँ हामी 50 लाख पर्यटक भित्राउँछौँ भनेर कसियौँ त, गाह्रो छैन, त्यसमा अठोट हो नि त। तपाईँ हामी नै हो नि, सगरमाथाको चुचुरो पुग्ने, अब चन्द्रमामा पुग्ने भने त तपाईँ हामी मान्छे त हो नि। हाम्रो अठोट छ भने हामी गर्न सक्छौँ। त्यो अठोटको साथ अगाडि बढौँ, देशको आर्थिक समृद्धिमा पर्यटनले ठुलो योगदान दिन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर होटल तथा पर्यटन क्षेत्रका विषयमा बसेर चर्चा गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहसँग आज हामीले यस विषयमा चर्चा परिचर्चा गऱ्यौँ र अर्को हप्ता फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।